हेलो, हाई, नमस्ते। नेपाली किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरूलाई आलु र मस्यौराको तरकारी कसरी बनाउने भनेर देखाउने छु। यसलाई चाहिने सामग्रीहरू यस प्रकार छन्: प्याज, नुन, जिरा धनियाँ पाउडर, आलु, गोलभेडा, लसुनको पात, धनियाँ, खुर्सानी, अदुवा, अदुवालाई हामीले ग्रेट गरेका छौँ, बेसार र मस्यौरा। प्यान राम्रोसँग तातिसकेको छ। अब हामी यसमा तेल हाल्छौँ। तेल राम्रोसँग तातिसकेको छ। अब हामी यसमा मस्यौरा हाल्छौँ। मस्यौरा रातो भएपछि मात्र हामीले निकाल्नुपर्छ। मस्यौरा रातो भइसक्यो। अब हामी एउटा प्लेटमा निकाल्छौँ। अब यही भाँडामा हामी मेथी फुराउँछौँ। अब हामी यसमा प्याज हाल्छौँ। र खुर्सानी पनि हाल्छौँ। प्याज हाम्रो फ्राई भइसक्यो। अब हामी यसमा लसुनको पात हाल्छौँ। अब हामी यसमा बेसार पनि हाल्छौँ। अब हामी यसमा गोलभेडा हाल्छौँ। अब हामी यसमा आलु हाल्छौँ। आलु चाहिँ हामीले पहिले नै उसेर राखिसकेका थियौँ। अब हामी यसमा जिरा धनियाँ पाउडर हाल्छौँ। अब हामी यसमा ग्रेट गरेको अदुवा हाल्छौँ। अब हामी यसमा थोरै नुन हाल्छौँ र यसलाई छोपिदिन्छौँ। यसरी हामीले नुन हालेर छोपेपछि गोलभेडा छिटो गल्छ। ल हेर्नुहोस् त, गोलभेडा राम्रोसँग गलिसकेको छ। अब हामी यसमा पानी हाल्छौँ। पानी हालिसकेका छौँ। अब हामी यसलाई फेरि छोप्छौँ। अब हामी चेक गर्छौँ तरकारी बोइल भयो कि भएन भनेर। तरकारी बोइल भइरहेको छ। अब हामी यसमा मस्यौरा हाल्छौँ। र बाँकी रहेको नुन पनि हाल्छौँ। यसरी मस्यौरा हालिसकेपछि हामीले यसलाई छोपेर 10 मिनटसम्म पकाउनुपर्छ। हामीले यसलाई सानो आँचमा पकाउनुपर्छ। 10 मिनट भइसकेको छ। मस्यौरा पनि राम्रोसँग पाकिसकेको छ। अब हामी यसमा धनियाँ हाल्छौँ। अब म यसलाई अर्को बाउलमा सर्भ गर्छु। हाम्रो आलु र मस्यौराको तरकारी रेडी भइसक्यो। यदि हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Bye, have a good day.